प्रकृतिको एउटा उपहार हो, मान्नुपर्छ यो ठाउँलाई। यता हेर्नु सक्नुहुन्छ तल्लोपट्टि पूर्वपट्टिबाट यो चाहिँ माथि बिर्तामोड, हामी तल्लोपट्टि पूर्वपट्टि छौँ अहिले। उयो उभुन्दाखेरि त्यो फुक्छ नि पानीमा मुख लाएर, मुख पानीमा लाएर, ए पानी मुखमा लाएर, हो त्यो, त्यसले के आमा म कस्तो बनायो मलाई त। अनि सक्यो डुल्नु जान्छु क्या धानबारीहरू, उयो के अरे अलिक हरियो यस्तो डाँडा काँडा हुन्थ्यो क्या।
माया गरिदिनु होला भाइ। भर्खर भर्खर भाइको सुरुवात छ, सुरुवात क्षणमा होइन अलिक गाह्रै हुन्छ भाइलाई।
सुरुवात छ।
अघि मैले सम्झाएँ पनि।
हेलो दर्शक नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो ब्लगमा। आज चाहिँ हामी दाइसँग तल विराट पोखरी जाँदैछौँ, त्यो सबै देखाउनेछौँ।
यो पोखरी फेरि, यो पोखरी आफैमा एकदम ऐतिहासिक पोखरी हो क्या भाइ। जति पनि अहिले बनेको छ नि झापामा, तिनीहरू गाडी यसो बनाएको हो। यो चाहिँ आफैमा पनि ऐतिहासिक पोखरी हो होइन, आफ्नै यसको कथा छ। यो चाहिँ विराट राजाले आफ्नो दरबार भएको ठाउँ हो होइन, विराट राजाले खनेको पोखरी हो क्या। त्यही भएर यसको नाम चाहिँ विराट पोखरी छ।
विराट पोखरी अब हामी हेर्छौँ। बाटो पनि अहिले त राम्रो बनिएको रहेछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइस हेर्नु। म पहिले एकचोटि आउनु चाहिँ आएको, तर यतिको राम्रो थिएन क्या बाटो। साँच्चै दामी छ नि,
हिजो आएको फेरि आउनु
नजिकै रहेछ सैनिक मोडदेखि तलतिर। फाइनल्ली हामी पहिला यहाँ बाइकबाट एक राउन्ड हान्नेवाला छौँ, हेर्न सक्नुहुन्छ। अहिले त मान्छे पनि कति आउँदो रहेछ, थुप्रै आउँदो रहेछ। पहिले म आउँदा चाहिँ खासै थिएन क्या,
शान्त वातावरण, आनन्द
आएर घुम्नलाई एकदम उत्तम शान्त।
शान्ति।
ल गाइस अहिले चाहिँ हामी एकदम दाइसँग घुम्दैछौँ विराट पोखरी हेर्न सक्नुहुन्छ यता तपाईँहरूले एकदम।
आज यहाँ चाहिँ है, यो चाहिँ विराट राजाले बनाएको है, भैँसीलाई पानी खुवाउनुको लागि यो खनेको पोखरी हो क्या।
खासमा चाहिँ भैँसीलाई
भैँसीहरूलाई होइन,
यहाँनिर कि सर्प पनि छ भन्ने कुरा गर्थ्यो क्या अस्ति भाइहरूले।
सर्प होला नि यहाँ त।
अनि अस्ति त्यो हामी आउँदाखेरि त्यस्तो थियो, अनि त्यसो भन्थ्यो क्या। अनि कस्तो डर लाग्यो यहाँ बसेको, माछै माछा थियो यहाँ।
यहाँ
पिङ पनि बवाल हुँदो रहेछ यार यहाँ त।
उता बस्नु भयो फेरि
ल पुरै है शान्त रहेछ त्यही
आनन्द है, आनन्दमय छ नि होइन,
भने जस्तै ठाउँ क्या। हामीलाई जस्तै, हामी जस्तो मान्छेलाई, तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ, एकदम चाहे जस्तै मान्छे ठाउँ रहेछ।
मस्त छ, पिस छ भाइ, एकदम आनन्दले शान्तिले बस्नु चाहिँ है। यहाँ जतिको ठाउँ छैन। बिर्तामोड भन्न, बिर्तामोड एरिया त भयो यो, बिर्तामोड एरिया
बिर्तामोड एरियामा यतिको शान्त सुन्दर होइन ठाउँ रहेन रहेछ गाइस।
छैन होला,
अब तपाईँहरू पनि आउन सक्नु, एकदम
अलिकति हल्ला बढी भयो।
ठिकै छ। राम्रो राम्रो सिनहरू छ, भिडियो बनाउन, टिकटक बनाउन होइन, भ्लग बनाउन सही ठाउँ छ। फाइनली अब चाहिँ हामी गाइस यता माथिबाट घुम्दै घुम्दै उता जान त्यसो जाँदैछौँ।
घुम्दै घुम्दै घुम्दै
ठाउँ चाहिँ एकदम बवाल छ क्या, बवाल, शान्त सुन्दर, प्रकृतिको एउटा उपहार हो, मान्नुपर्छ यो ठाउँलाई। यता हेर्नु सक्नुहुन्छ दाइ, दामी छ नि होइन दाइ?
बबाल
अन्त आउनु सक्नुहुन्छ तपाईँहरू, आउनु घुम्न, यो ऐतिहासिक ठाउँ रहेछ अहिले सुनाउनु भयो।
बबाल छ यहाँको त वर्णन नगरौँ क्या, बबाल।
धेरै शब्दमा वर्णन गर्न सकिँदैन यो ठाउँलाई, यसको ऐतिहासिकता, यसको सुन्दरता होइन, यसको आफ्नै सुन्दरता, इतिहास रहेछ, आफ्नै सुन्दरता त देखि नै हाल्यो।
उयो बनिँदै गरेको भवन हेर, यो वृद्ध आश्रम बस्ने नेपालकै पो होला सायद, वृद्ध आश्रम हो क्या बनिँदै गरेको।
हजुर यो वृद्धाश्रम
त्यसपछि उता भ्यू टावर बनिँदैछ अगाडि होइन।
यहाँ भ्यू टावर,
अब यो त मन्दिर भइगयो,
ए हो त रहेछ त,
यो भ्यू टावर हो, निर्माणाधीन अवस्थामा छ भ्यू टावर चाहिँ।
मन्दिर पनि रहेछ होइन यता।
2 3 4 तल्लाको
चार तले मान्छे चाहिँ साफी आउँदो रहेछ। यस्तै छ गाइस, अब हाम्रो चल्दैछ घुमाइ।
धुम्रपान गर्नु निषेध छ यो एरियामा,
धुम्रपान त्यो अति राम्रो नि।
सार्वजनिक ठाउँमा होइन।
त्यो त प्रत्येक सार्वजनिक ठाउँमा त्यस्तै गर्नु।
सकियो,
माथि हाम्रो इलामतिर त होइन दाइ, त्यो बाहिर उमा कहीँ खानु पाइएन, 500 रुपियाँ खित्रिकै त्यस्तो छ।
बसौँ।
ल चटपटे खानु
कति हो? 5 रुपियाँ के खानु?
अहिले एकदम दामी चटपटे बनाइदिने हुन्छ।
भाइ एक्स्ट्रा भाइ बनाइदिनु त मौलेलाई
एकछिन पक्नु ल दाइको म यहाँ चटपटे, चटपटे हो हाम्रो लागि होइन।
अब यो पानीपुरी बन्दैछ, चटपटीको तयारी हुँदैछ। तपाईँलाई स्पेसल चटपटी बनाइदिन्छु म।
ठिक छ, ओके छ, तपाईँको दामी होस् है, फेरि पनि आउँ आउँ लाग्ने हुन्छ।
खाएर टेस्ट गरौँ न पहिला, यो विराट पोखरीको चटपटी कस्तो पाउँदो रहेछ।
ल
बोलाउनै पर्दैन, प्लास्टिक खोल्नु नि आफै।
दाइले
ल सानो बाँधेर खाँदैन ल अरे ल ल बराबर कपडा खान ओ
आम्मामा।
बानी बनाएको छु नि, बानी बनाएको छु नि यहाँलाई पनि।
आम्बो।
हातै हातै हातै
विराट पोखरीको एकदम स्पेसल चटपटे अरे होइन दाइ? हेर्नु लगाइस, हेर्न सक्नुहुन्छ। यता दाइले दिनुभयो, अब म पनि खान्छु। तर स्पेसलै छ रस जस्तो छ हेर्दा, डेलिसियस। अहिले हामी चटपटे पनि खाइसक्यौँ। अब हामी यता घुमेर लगभग जान निस्किन्छौँ होला। दाइ यहाँ चुरोट खानु नपाइने रहेछ नि, चुरोट गुर्खाहरू राम्रो एकदम। यो त गुर्खा बेचबिखन गर्न सख्त मनाइ छ, खैनी चुरोट गुर्खा र खान पनि मनाइ रहेछ। एकदम राम्रो ठाउँ, राम्रो हो यो सार्वजनिक ठाउँमा। तल्लोपट्टि पूर्वपट्टिबाट यो चाहिँ माथि बिर्तामोड, हामी तल्लोपट्टि पूर्वपट्टि छौँ अहिले। चटपटे त निकै पिरो हो नि दाइ, मलाई त चटपटे निकै पिरो हो नि।
हो यहाँ छ नि दोकान,
म सिगरेट खान्न दाइ।
खान्न हो, छोड्नु पर्ने छ।
हेर्नु भयो दाइ त्यो फिल्म? मैले त नि दाइ एउटा कुरा के चाहिँ एकदम बिर्सेको रहेछु भने, मेरो बाउ र मेरो जुन चाहिँ त्यो थियो नि पलहरू, त्यो त मैले बिर्सेको रहेछु क्या।
अँ अँ अँ
अनि त्यो फिल्म हेरेपछि त बिस्तारै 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 उकिँदै आयो, म त छक्कै परेँ त यार।
अँ
मेरो बुवा खस्नु भएको नि त 9-10 9 वर्ष जति हो। अनि उयो ऊ बुन्दाखेरि त्यो फुक्छ नि पानीमा मुख लाएर, मुख पानीमा लाएर, ए पानी मुखमा लाएर, अँ हो त्यो, त्यसले के आम्मा म कस्तो बनायो मलाई त, अनि छक्कै परेँ नि हो। त्यही भएर हेरेँ, मलाई एकदम दामी लाग्यो, राम्रो राम्रो भ्यू छ। यो कस्तो खालको जरा नि दाइ?
अगाडिदेखि नै
यतापट्टि रोड, यतापट्टि पोखरी, आउनलाई पनि सहज, प्राकृतिक सुन्दरता त्यस्तै
बबाल।
बवाल, यसको इतिहास आउनु। अनि मलाई चाहिँ फेरि दाइ होइन गाइस, कस्तो भने यो हरियालीले चाहिँ एकदम आकर्षण गर्छ क्या, एकदमै मनपर्छ। माथि गाउँमा घरमा हुँदा पनि
हेलो।
एक्लै म डुल्नु जान्छु क्या, धानबारीहरू उयो के अरे अलिक हरियो यस्तो डाँडाकाँडा हुन्थ्यो क्या, अनि एकदम मजा लाग्छ यसरी डुल्नु चाहिँ, किन हो किन फ्रेस हुन्छ जस्तो लाग्छ। अनि भन्ने बित्तिकै उडिहाल्छु म चाहिँ।
डेली आएर यति एक राउन्ड हान्नु भने है हेल्थको लागि
एउटा एक्सर्साइज पनि हुन्छ। निकै ठुलो एरिया छ,
राम्रो हुने।
हेर्न सक्नुहुन्छ। हाम्रो फ्रेममा नआट्ला जस्तो छ।
हजुर हजुर, कता हुनुहुन्छ? कता हुनुहुन्छ? कता हुनुहुन्छ?
ल एक राउन्ड हामीले लाउनै आँटिसक्यौँ गाइस।
हजुर हजुर हजुर।
गेट
ए अनि अस्ति चाहिँ खबरै गर्नु भएन त, हामी फर्क्यौँ।
पिपलको बोटाहरू छन्, राम्रो।
यो जिन्दगानी
हामी घुम्ने क्रममै छौँ गाइस।
के चल्न सक्छ?
अब बिस्तारै हामी निस्किन लाग्दैछौँ। एकदम शान्त सुन्दर मजा लाग्यो मलाई त यार आज।
अझ बबाल छ नि ठाउँ, मस्त छ।
ल आजलाई हाम्रो भिडियो यहीँ अन्त्य गरौँ होला है दाइ। अब रात रात पनि पऱ्यो।
ओके, आजको सबै
सबै भ्यू देख्न सक्नुहुन्छ यता। ल भन्दै मेरो भिडियो
माया गरिदिनु होला भाइ। भर्खर भर्खर भाइको सुरुवात छ, सुरुवात क्षणमा होइन अलिक गाह्रै हुन्छ भाइलाई।
सुरुवात छ।
अघि मैले सम्झाएँ पनि एकैचोटि भाइ कुनै पनि कुरा हुँदैन, बिरुवा पनि रोपेर मलजल गरेपछि मात्र फल दिन्छ, नआत्तियो भनेर भाइलाई म सम्झाइरहेको छु होइन।
फल्छ।
दाइ लाइक सब्सक्राइब भएन भन्ने कुरा गर्दैछ, भाइको स्टार्टिङ हो। अब लाइक सब्सक्राइब अनि सेयर अनि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट गरेर चाहिँ भाइलाई माया गरिदिनु होला है।
सेयर अहिलेसम्म हेरिदिनु भएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छ, तपाईँहरूलाई एकदम सल्युट छ, सम्झना छ, माया छ। हस् त, धन्यवाद।